दर्शक पनि यो उदयपुरको चौदण्डीगढी नपा नगरपालिका 4 वर्षे डाँडा, यहाँ चाहिँ हामी अहिले खाजा खानुको लागि यहाँनिर रोकिएका छौँ। हाम्रो गाडी यहाँ छ, यो दमक दिक्तेल भन्ने। हामीले यही साम्पाङ होटल रहेछ, साम्पाङ होटलमा नै हामीले खाजा पनि खायौँ। आज हामी 2082 वैशाख 11 गते मेरो जन्मदिन पनि परेको छ आज। यसै क्रममा ह्याप्पी बर्थडे म आफैलाई पनि भन्छु।
मेरो तर्फबाट भतिजालाई मुरी मुरी जन्मदिनको शुभकामना।
धन्यवाद काका। र आज चाहिँ हामी दिक्तेलसम्मको यात्रामा छौँ। मेरो काका एमएस भालुमी साम्पाङ राई र म। हाम्रो दिक्तेलमा चाहिँ साम्पाङहरूको एउटा कार्यक्रम रहेको छ।
उद्गम थलोमा
हाम्रो भालुमी साम्पाङ लगायत साम्पाङ राईहरूको उद्यम थलोमा चाहिँ एउटा कार्यक्रम छ, जुन कार्यक्रमको निमित्त हामी जाँदैछौँ।
जति आउँदा आउँदा बाटोमा।
त्यहाँ के कार्यक्रम हो भन्ने विषयमा अहिले एकछिनमा हाम्रो काकाले यहाँहरूलाई सर्टकटमा जानकारी गराउनु हुनेछ। यहीँनिर अब अलिकति शान्त वातावरण पनि भयो कि काका, छोटो रूपमा हामी दिक्तेल किन जाँदैछौँ भन्ने विषयमा छोटो रूपमा बताइदिनुहोस् न।
नमस्कार यहाँ सम्पूर्णमा। हामी चाहिँ दिक्तेल किन जाँदैछौँ भने हामी जति पनि संसारभरि छरिएको अहिले साम्पाङहरू छ, हामी साम्पाङ बुक्छ युपा बुङ्खामा हामी जति पनि सामेतवाला साम्पाङहरू छौँ, साम्पाङहरूको चाहिँ उद्गम थलो, त्यहाँबाट साम्पाङ चाहिँ उत्पत्ति भएको अथवा त्यहाँबाट चाहिँ हामी निस्केर त्यहाँदेखि सबै शाखा छरिएको संसारभरि भन्ने उनीहरूको ऐतिहासिक कथाहरू छ त्यहाँनिर देखिन्छ। त्यो ऐतिहासिक पृष्ठभूमिमा चाहिँ हामी किन जाँदैछौँ भने यति बेला चाहिँ केरा साम्पाङ र जुम्लेखा नेपाल जुन चाहिँ छ संस्था हाम्रो साम्पाङहरूको, उहाँहरूले चाहिँ त्यो उद्गम थलो चाहिँ यति बेला अर्कैले त्यहाँ चासो गरिरहेको ठाउँमा चाहिँ त्यसलाई त्यो जमिन चाहिँ किनेर अहिले आफ्नो बनाउने भएको हुनाले त्यो ऐतिहासिक कार्यक्रम अब यो 13 गते चाहिँ हामीले धनी पूजा लिँदैछौँ उहाँबाट साम्पाङहरूको नाममा। त्यसले गर्दाखेरि त्यो ऐतिहासिक कामको लागि चाहिँ हामी उहाँहरू जाँदैछौँ। त्यसले गर्दा यहाँहरूलाई मैले त्यही जानकारी गराएँ, अरू कुरा चाहिँ हामी फेरि बिस्तारै भन्दै जानेछौँ है त।
हजुर, हवस् त साथीहरू, अब यहाँभन्दा उताको दृश्यहरू पनि देखाउँदै देखाउँदै हामी दिक्तेलसम्मको दृश्यहरू देखाउँदै दिक्तेलमा हाम्रो के कस्तो खालको कार्यक्रमहरू हुन्छ उक्त सम्पूर्ण भिडियोहरू यहाँहरू सामुमा ल्याउनेछु। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। दर्शक, हामी यता यताबाट आयौँ, निकै ओह्रालो झऱ्यौँ। त्यहाँमाथि धेरै भिड, ठुलो अल्गो भिड रहेछ। त्यो भिडले गर्दा धेरै हामी ओह्रालो झर्नु पऱ्यो। र अब हाम्रो गाडी यहाँ छ, हामी यहाँ अब खाना खाने। यहाँ पर देखिँदैछ खोला, यहाँ तल यो दुधकोसी खोला। यहाँ दुधकोसीको यो ठाउँमा, यो ठाउँ चाहिँ कुन ठाउँ हो यसको बारेमा चाहिँ म बुझ्छु अहिले। ओखलढुङ्गे सङ्गीता होटल, यहाँ खाना नास्ताको राम्रो व्यवस्था छ। अब हामी यहाँ खाना खानेछौँ। अब साथीहरू, अहिले चाहिँ हामी निकै माथि आइसक्यौँ। यो राजा पानी, हिले पानी, साथी के पो भन्नुभयो तपाईँले?
पुराना गाउँदेखि माथि।
ए, यहाँभन्दा अलिक माथि राजा पानी होइन, यहाँदेखि अलिक माथि चाहिँ राजा पानी। तर राजा पानी भनिन्छ, तर हेर्नुहोस् न यो ठाउँहरू एकदम सुक्खा। तल खोला, यो सुनकोसी खोलादेखि माथि नै अहिलेसम्म आउने यस्तो एकदम धुलो उड्ने हरियाली भनेको यो रुख, ठुल्ठुलो रुखहरू मात्रै, झार पतिङ्गार भन्ने त नाम निशान छैन, यस्तो ठाउँ छ। तर नाम चाहिँ राजा पानी, हिले पानी आदि इत्यादि।
हरेसी गाउँपालिका
त अब बन्दै रहेछ, अलिकति पानी त्यहाँ देखियो। काका कस्तो छ त यो ठाउँ, कस्तो लाग्यो? तपाईँ पनि पहिलोचोटि आउनुभएको?
फर्स्टचोटि यस पहिलोचोटि खोटाङ जिल्ला टेकियो,
सँगै टेकियो काका भतिज।
सँगै टेकियो इच्छा थियो है, मनोकामना पुरा हुँदैछ। यो हरेसी गाउँपालिका ठाउँ चाहिँ सल्लाह मात्रै हुँदैछ।
धेरै सुक्खा रहेछ नि तर यो
यतिखेर चाहिँ हरेसी गाउँपालिका बर्को बोर्डर, भर्खर बर्को बोर्डर हुन्छ त्यसलाई यहाँ आइपुगेको छौँ। ल साथी,
पहाडको ठाउँमा यो बरको रुख।
अब हामी फेरि खोटाङतिर लाग्नेछौँ। दर्शक, यतिखेर हामी दिक्तेल जाने क्रममा यो बुइपा भन्ने ठाउँमा छौँ र बुइपा यसलाई पञ्चदो बाटो पनि भन्दो रहेछ। यहाँबाट 5तिर जाने बाटो छुटिँदो रहेछ। र यहाँनिर मेरो पछाडि यहाँनिर एकदम बढी मानको यो यलम्बरको प्रतिमा पनि देखिँदैछ यहाँनिर यो बुइपा। साथीहरू, यो चाहिँ यो नेपालको मध्य पहाडी लोकमार्ग, एकदम राम्रो बाटो रहेछ। अब यतातिरको यो काठमाडौँ जानको लागि चाहिँ यतातिरबाट खोटाङ, भोजपुर लगायतको यो मध्य पहाडी क्षेत्रबाट काठमाडौँ जाने यो मुख्य बाटो हो।
मेचीको चिया भन्ज्याङबाट
अहिले म यो बाटो हिँडिरहेको छु। हामी दिक्तेल बजारतर्फ अझै गइरहेका छौँ। ल साथीहरू, हामी चाहिँ अब दिक्तेल बजार प्रवेश गऱ्यौँ। यहाँबाट दिक्तेल बजार देखिँदैछ। त्यहाँ जिन्दगीमा पहिलोचोटि दिक्तेल बजार आइएको छ। दिक्तेल बजार, दिक्तेल बजार प्रवेशद्वार भनेर यो चाहिँ एउटा प्रवेशद्वार छ।
ल पाथेगाको बस अफिसमा जान्छ। पाथेगाको बस यो
साथीहरू, आजको दिन चाहिँ यो दिक्तेल बजारमा नै यत्रो बेर यहाँ रात पऱ्यो हाम्रो। यहाँको हाम्रो किराँत साम्पाङ राई जुम्लेखाका सल्लाहकार अन्य
अहिले अध्यक्ष
ज्यूलाई भेट्यौँ र उहाँलाई भेटेर चाहिँ अब माथि फेरि हाम्रो कार्यक्रम स्थलसम्म जाने व्यवस्था उहाँले गर्नुभयो।
केन्द्रीय अध्यक्ष
अब चाहिँ हामी उता जाँदैछौँ। साथीहरू, दिक्तेल बजारको यो मुख्य प्रवेशद्वारको अगाडि छु म र अब हामी हाम्रो कार्यक्रम स्थल उता फेरितिर अझै यहाँबाट पनि 1.5-2 घन्टा 2.5 घन्टा टाढा हामी जानेछौँ। रात धेरै परिसकेको छ र पनि मैले यहाँलाई यो रात्रिकालीन अवस्था देखाएँ। यहाँबाट वरिपरि।
अगाडिको।
साथीहरू, यतिखेर म दिक्तेल बजारदेखि पनि लगभग 1.5 घन्टा 2 घन्टाको यात्रा गरेर यो खार्मी भन्ने ठाउँमा आइपुगेको छु। अहिले रातको 8:30 बजी भइसकेको छ। अलिकति यहाँ पछाडि देख्नुहुँदैछ, यहाँ माउरी पालन पनि रहेछ, अलिकति थोरै, त्यस्तो धेरै ठुलो त होइन। र यो अहिले यतिखेर म यो खार्मीमा छु। यो खार्मीबाट पनि अझै हामी मुनि अझै पनि 1.5 घन्टा 1 घन्टा 1.5 घन्टा जति दक्षिण जानुपर्छ भन्ने हाम्रो यहाँ किराँत साम्पाङ राई जुम्लेखाका केन्द्रीय अध्यक्षज्यूले हामीलाई जानकारी दिइसक्नु भएको छ। उहाँहरू अहिले यता हुनुहुन्छ, काका एमएस बालुमी साम्पाङ। साथै हाम्रो गाडी यहाँ छ। हामी एकछिन यहाँ चिसो तातो नास्ताको लागि यहाँ बसेको छौँ र यहाँदेखि तलसम्म पुगेर त्यहाँको पनि अहिले के कस्तो अवस्था छ भन्ने कुराहरू पनि म यहाँहरूलाई देखाउने प्रयत्न गर्नेछु। हवस् त, साथमा रहनुहोला। दर्शक, रातको 9:55 भइसक्यो। हामी हाम्रो कार्यक्रम स्थलमा चाहिँ अहिले आइपुगेका छौँ र हाम्रो गाडी अब यो यहाँबाट फर्काउँदैछौँ हामी। हाम्रो कार्यक्रम स्थल यता नजिकै छ। अब आज हाम्रो बास यहीँ हुनेछ र भोलिको दिन यहाँ अरू अन्य केही अब दाजुभाइ वंश दाजुभाइहरूसँग भेटघाटहरूको कार्यक्रमहरू रहनेछ र उक्त भिडियो पनि म यहाँहरूलाई अर्को मेरो भिडियोमा देखाउने नै छु भन्दै र यहाँको अहिलेको आजको भिडियोबाट म सुभाष र यसैको साथ आजको दिन यो मेरो जन्मदिन पनि हो। आज मेरो जन्मदिनको यो खोटाङ दिक्तेल आफ्नो हाम्रो साम्पाङहरूको थापथलोसम्मको यो यात्राको भिडियोबाट म सुभाष साम्पाङ बिदा हुन्छु। नमस्कार। यो कोपिलास गाउँपालिका वडा नम्बर 3 खोकमा खोटाङ। यहाँ पुगेको बेला एक खुसीको पलमा बनाएको यो टिकटक मैले यहाँ पनि राख्ने प्रयत्न गरेँ। दर्शकवृन्द, आज 2082 वैशाख 13 गते यो हामी अस्तिलो दिन नै यहाँ आइसकेको थियौँ। मैले योभन्दा अघिल्लो मेरो सुभाष साम्पाङ भ्लगमा पनि जानकारी गराइसकेको छु। हाम्रो वासस्थान अस्तिलो दिन आएपछि हामी यही घरमा, हाम्रो यहाँका जिल्ला अध्यक्षज्यूको घरमा बास बसिरहेका छौँ। र अब चाहिँ हामी आजको कार्यक्रम सुरु हुनै लाग्यो। अहिले यो 10 बजीबाट अब यो खक्लुङ, साम्फेलुङ र रुमालुङहरूतिर पूजा सुरु हुने समय भइसकेको छ। हामी र पूजा स्थलतिर, हाम्रो कार्यक्रम स्थलतिर जाँदैछौँ। पछाडि मेरो काका पनि आउँदै हुनुहुन्छ। हाम्रो रुमालुङ अनि अब यो कार्यक्रम स्थल रह्यो। हाम्रो कार्यक्रमको मञ्च त्यता छ भने यहाँ तल अब विभिन्न भोजन गर्ने ठाउँहरू र हाम्रो खक्लुङ त्यहाँ छ। अब साम्फेलुङ भनेको चाहिँ अलिक यहाँबाट अलिक तल छ, जसको पनि अहिले पूजाको दृश्यहरू म यहाँलाई देखाउनेछु। हाम्रो कार्यक्रम अब सुरु हुनै लागेको छ। औपचारिक कार्यक्रम 12 बजीदेखि भनिए तापनि अब यो विभिन्न हाम्रो लुङहरूको पूजा अब अहिले 10 बजीबाट सुरु हुने भन्ने भनिएको छ। जसअनुसार म यो मञ्चतर्फ र कार्यक्रम स्टेजतर्फ म लागिरहेको छु।
साया पोर लाखा पोर जुतो चाहने।
हजुर।
अब
टाढा टाढादेखि यस्तो घाममा नाम आँतु साका आँतु वाममा आँतु आइपुग्नु भयो। अङ्क म्याचको खाइब दिब अझक सासोमा ममा नपर्ने नक ए काम हो जम्मै मे ए सादा काम हो नक पेकाइ कला कति कला कतिका निका बसा मन नक आलदम काम चलाउ सरकार भने यस्तो कतिका काम चलाउने यसो
कुबी है विष्णु अलन अलन।
केही घटीबढी यसो पिता कार्यहरू गर्ने कतिका काम चलाउमा त्यही हो। यति भन्दै जाइदिन्छु है।
धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। आज हामी उपस्थित भएको कारण किन भन्ने कुराहरू, हिजोको हाम्रो पुर्खा रीति, मामा रीति, पापा रीति पी कै रिबे बाने हनको तुव न, तर यसमा खिम्पे तुवे बाने, तर खोकलु रुमालु पिनको ह्याप्पी का नबे भुप पारी पता छिलुङमे लमगुङमे ह्याप्पी का ख्वालु म रहेछ ख्वालुङ बुसुलुङ का थाको खानुम त न ख्वालुङ बुसुलुङ का ह्याप्पी थाङा मजुवा मजोपी उदो खले यो चाहिँ उनको समय नै खोची म पनि बाजी पराछ बाजी खोची छेको मुखानो कतुवा मुखानो कतु मुख सेमा मकै छिलम छिलम हो खाते थम्पु लम्तु ग्यामीमा खोचिवा उन्टु छोर्छेरी सिधो चाहिँ सम्पाङ्गे सिधो नम्तु छोर्छेरी उडा थामी थामी मजोपी मक्का नको हप खातामी गर्छ भनेर लम्तो धुम्तो थामिलो मतुमी खम्म पिया जाला मुचे चामलिङ्ग्याची यहाँ जाला मुचे गर्छ भने ल यसैको मुचा सिधो सेमे अब के जाला म्याम नको नको काकै कोलमछौँ खप खात खाइ मिना भनेर म बिहा गर्छ। ल हच्यौ पाच्यौ अब के के छ त्यथाका अब यता बाजीवाले बाजी म्याम लोमान गर्छ। पछि यहाँ थाहा गर्छ खोचिन छ खो गरी थम्पु तुवा छ थुप्रो तुवा भाफुत जज गर्छ उत दुलो कमपि छ लाग्छमा दिउँसो गर्छ खामा झिक्छ त्यो चाहिँ म थपै झ्याउहरू रुखा दिउँसो गर्छ। खामा लिङ्गो गाडा मुजिक लिङ्गो टुपपि एकदमै सिबुचिमा म कहाँ सोच गर्छ अनि ठेडा मुसोची अनि भुइँ कुट्दा त्यहाँ भन्ने माथि लिङ्गो हलाउँदा हलाइमेम ल
कावली
पानी झस्ने लो मान्छ ए पुर्खा निसु नछि होला क्या भुइँ किरु जिड्डुङ मात्रै क्या लिङ्गे हाला मुजी छान लिङ्गो खमा उदो खले मोक्का थामिलो हापी खोकालु रुमालु रुबाको डाँडा जातामीमा रुबाको डाँडाका खाउची ल खोकालु जिलेली तिता ते नि मोक्का लोक म खाते ग्याममा थामीमा मुइनु मुइ खोकालु उतो लो खाते तर म सम्फेलु पुरा मुगो कुलो गर्दा मुकारा बुझी कसा मुको पि कैका खाम क पुर्खा थामी उडा थामी म पि कुमीको उम्चु उचु तोइ कम्चु बुढी आम्चु छ उम्चु आम्लो छ खम्मको तुई खामको क छेगोरे बुढा थाकता कैका खाम क खमा उकर्ता बबस इन्चको हलो भने नक मुबाई चाहिँ कखोची खोकलुङ रिपन क तर यहाँ छानपि अब कोही मान्ने कोही नमान्ने क लुङचुङको क देखेको छु नपि दिनुको कुन तुई लातम यो भन्दा बातिम्पा मान्नु मानाम हुनु कैका धेका गे यहाँ धेन धामी त सी राजा बासे त सी कमा म त कसै इसै शुभ शुभ ए सके पि कैची नपिनो ते बानेमा नपिनरु सकपेन दिलाई म कुनै से धुप दर का थु मुङ्ग तुई अब फेरि खाले धुप दर गरौँला मेम्बा म नपि सबको बिच नि हैबी गर्दछु नि है भने ढोल झम्टन मना गे मिको चा मतलब चल उतो गुटो क अचखा औखा उछिना नपिनी बर्खाछि
अब खातेको होला नि त
एक हाप तो राष्ट्रिय भाषा
प्रताप पर छ का छैन।
हाम्रो आजको यो किराँत साम्पाङ राई जुम्लेखाको कार्यक्रममा यो अहिले पहिलोपल्ट यो साम्फेलुङको पूजाको निमित्त हाम्रो आजको धामी बिजुवालाई आजको पूजा कार्य जिम्मा दिँदै र उहाँहरूको शिर उठाउने कार्य भइसकेको छ भने अहिले साम्फेलुङ यो कुवामा चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइहरू आउने क्रम जारी छ र त्यहाँ अब साम्फेलुङको पूजा हुनेछ। दर्शकवृन्द, सम्पूर्ण हाम्रो साम्पाङ दाजुभाइहरू यस साम्फेलुङ पनि यस कुवामा भेला भएर अहिले पूजाको कार्यक्रम भइरहेको छ।
बेटी चढामिन न त पाले न एक पैसा चढाइराख्नु मलाई मको लम्पै जात्रा छ ल यहाँ कन चढा मुदुङको थुङ्गा
अब दुरा नम्बर यता आएर तपाईँहरू यहाँ बस्नु त, यता आएर उता तपाईँहरू उता उता बस्नु उता।
दर्शकवृन्द, आदिम कालमा हाम्रो साम्पाङ पुर्खाहरूले यसै कुवाबाट पानी चलाउनुहुन्थ्यो भन्ने इतिहासहरू अनुसार आजको यस कार्यक्रममा पहिलोपल्ट
आउनुहोस् है। लिनु न। यही हो हाम्रो राजाले पहिलो
सबैलाई
यस साम्फेलुङको
पानी खाने। अनि यहाँ ढुङ्गामा कहाँ ढुङ्गामा पाइला छ,
पूजा गरिरहनु भएको छ।
उठाउनु न सपातै।
यो भित्रकै ढुङ्गामा यो कहाँनिर पो छ पाइला भन्ने
कावा जग्गा
न पैसा तिमी
पैतालो।
पुरे
ए ऊ तल ऊ त उक्ली भएको ऊ त भुइँमा
ए तल तल घेरेकोमा
कुल चिन्नु भने पैतालो छ भने चाहिँ कुल चिन्नु हिलमा त हान्नु होइन हजुर, पैतालो छ भने कुल चिन्नु भएन नि त यहाँ त।
ल खकलुङको पानीले
न दाजु बनाइना तर।
दर्शक, म पनि अब यो साम्फेलुङ हाम्रो पुर्खाहरूले प्रयोग गर्नुभएको कुवाको पूजा गर्नु र भेट्नु म पनि जाँदैछु। यहाँनिर चाहिँ अब हाम्रो पुर्खाहरूले टेक्नु भएको पाइला छ भन्ने अब यहाँ हाम्रो पुर्खाहरूले कुल्चेर चाहिँ उता जानुभएको भन्ने यहाँनिर विज्ञहरूको पुर्खाहरूको यहाँ भनाइ छ, जसअनुसार अब यहाँ अहिलेलाई चाहिँ यसलाई टेक्नु हुँदैन भन्ने पनि छ र म नटेकिकन चाहिँ पारिपट्टि जानेछु। र हाम्रो साम्फेलुङ कुवा, यो कुवा यहाँ रहेको छ र हाम्रो शिरको रूपमा त्यहाँनिर लुङ, तिनवटा लुङ राखेर चाहिँ त्यसको पूजा गर्ने चलन छ। हाम्रो काका एमएस भालुमी साम्पाङ उहाँले चाहिँ हाम्रो साम्फेलुङको पूजा ढोक गरिरहनु भएको छ। साम्फेलुङ।
अब हाम्रो यहाँको लगभग सकियो कि क्या?
हजुर, आउँदैछु म पनि।
ल आउनुहोस् है।
यहाँ किराँत साम्पाङ राई जुम्लेखाको झन्डा राखिएको छ यस साम्फेलुङको सिरानमा भने यहाँदेखि अब आज यो कार्यक्रमको दिन यहाँ सम्पूर्ण साम्पाङ दाजुभाइहरू भेला भएर साम्फेलुङको पूजा तथा ढोक कार्य गरिरहनु भएको छ। साम्फेलुङको पूजा सकेर सम्पूर्ण हाम्रो वंश दाजुभाइहरू, साम्पाङ दाजुभाइहरू अब अहिले यो खक्लुङ ढुङ्गाको पूजाको निमित्त आउनुहुँदैछ भने यस किराँत साम्पाङ राई जुम्लेखाका खोटाङ जिल्ला जिल्ला अध्यक्षज्यूले भर्खरै यो खरिद गरिएको यस भूभाग यस जग्गाको सीमाहरू देखाउँदै देखाउँदै सम्पूर्ण दाजुभाइहरूलाई यता ल्याइरहनु भएको छ।
यहाँ चाहिँ हाम्रो खास गरिकन हामीले सम्पूर्ण अब साम्पाङहरू हाम्रो यो आस्थाको धरोहर पनि भएर यहाँ पवित्र आध्यात्मिक उस पनि छ है, शक्ति पनि छ भन्ने हाम्रो गुरुहरूको मान्यता अनुसार हामीले यहाँ एउटा यहाँ भूमिको स्थापना गर्छौँ। त्यो चाहिँ हामीले आउँदा सम्पूर्ण समुदायहरूले, साम्पाङ समुदायहरूले यहाँ चाहिँ पूजा गर्ने र यो ढुङ्गालाई चाहिँ सबैतिरबाट बार हालेर के अरे ढुङ्गा कटिङ गरेर हामीले फुटपाथ बनाउँछौँ र सबै साइडबाट घेराबार हाल्ने, यहाँनिरबाट चाहिँ प्रवेश गरेर पूजा आराधना गर्ने भन्ने हाम्रो योजना प्लान छ र डिपिआरमा पनि त्यही नक्सा तयार भएको छ।
दर्शकवृन्द, हाम्रो किराँत साम्पाङ राई जुम्लेखाको आजको कार्यक्रमको पहिलो पूजा कार्यक्रममा हामीले साम्फेलुङको पूजा सकेर आइसक्यौँ र अब यो रुमालुङको पूजाको निमित्त सम्पूर्ण हाम्रो दाजुभाइहरू यहाँ आइरहनु भएको छ। अब हाम्रो यो रुमालुङको पूजा रहनेछ। यो हाम्रो कार्यक्रम स्थलको उत्तर दिशामा यो रुमालुङ रहेको छ र यहाँको पूजा आराधना हाम्रो पुजारीज्यूले सकिसक्नु भएको छ। विभिन्न जिल्लाबाट, नेपालभरिका विभिन्न जिल्लाबाट पाल्नुभएका दाजुभाइहरू अब सामूहिक रूपमा यहाँ तस्बिर खिच्ने कार्यक्रम रहेको छ, जसको लागि अहिले यहाँ सामूहिक तस्बिर खिचिराखिएको अवस्था हो। सम्पूर्ण दाजुभाइहरू चाहिँ अब फोटो खिचिसकेपछि अब यो मञ्चतर्फ आइरहनु भएको छ।
त्यहाँ पूजा गर्ने भन्नुहुन्छ उहाँले, पूजा गर्ने हो हजुर पुर्खामा।
सम्पूर्ण साथीहरू, यो आजको हाम्रो यस कार्यक्रमको दिउँसोको खाना हामीले खाइसकेको छौँ। हाम्रो खानाको ठाउँ यता छ। हामीले खाना खाइसक्यौँ। अब अन्य दाजुभाइहरूले खाना लिन बाँकी नै छ। अब हामी केही बेर अब आराम गरेर हाम्रो पुनः हाम्रो कार्यक्रम सुरु हुनेछ। साथमा रहनुहोला। आराम कुशल हुनुहुन्छ नि?
ठिक छ।
यहाँ तपाईँको त अलिक कता पर्यो?
मेरो यहाँ तल घर, यहाँ
ए यता उदो चाहिँ हो। अब तपाईँ अब यो ठाउँको एउटा युवा, अलिकति आउनुहोस् न,
ए भन्नै पर्ने हो। ल त्यसो भने भनौँ हजुर।
अलिकति अब युवा पनि हुनुहुन्छ, अनि युवा सोचलाई पनि मैले समेट्ने प्रयास गरेँ। अब यो अहिले यो हाम्रो साम्पाङहरूको थाँतथलो भनेर बुझिएको छ। अब यो विभिन्न यो लुङहरू छ। यो लुङलाई हामीले चाहिँ यहाँको स्थानीयवासी युवाहरूले चाहिँ कहिलेबाट चाहिँ पहिचान गर्नुभयो कि यो हाम्रो साम्पाङहरूको पुर्खौली थाँतथलो, यो हाम्रो पहिचान हो भनेर चाहिँ?
संस्कृति हिसाबमा त हामी त हाम्रो बाजे बराजुले नै यसलाई पहिचान गरिसकेका हो।
हजुर
संस्कृति हामीले हस्तान्तरण पनि यसो नै भइरहेछ।
हजुर
जस्तो कि हामी साँझ, हामी पहिला त राईहरूको घरको बाहिर सुतिन्थ्यौँ सेकुवामा, अनि साँझ पख उज्यालो हुने बेलामा बाबा आमाले आफ्नो इतिहासको बारेमा बताउनुहुन्थ्यो।
हजुर हजुर हजुर
यो ढुङ्गा खोकोलुङ यो हो, यो रुमालुङ यो हो, यो कुवा साम्फेलुङ चाहिँ यस्तो।
हजुर
जस्तो कि हामी सुरुवात हुँदाखेरि हाम्रो पिता पुर्खाहरू चाहिँ छुट्टिएर आएर योसँगै जोडिएको एउटा तल देवी पनि छ, कालिका देवी चाहिँ।
हजुर हजुर। ए अझै उधर।
हजुर, त्यसरी आएर चाहिँ हाम्रो छिलाम लामले त्यहाँ विकास गरेको, त्यो कुवामा पाइला त्यसरी टेकेको र यहाँ चाहिँ जोर बत्ती बलाएको थियो।
हजुर
त्यो बत्तीको आधारमा पुर्खाहरूले आफ्नो भूमिलाई पुज्दै चाहिँ यो क्षेत्रलाई रोजेर साम्पाङको सुरुवात भएको भन्ने कुरा पुर्खौली हाम्रो हस्तान्तरण थियो।
हजुर
त्यो सँगसँगै अहिले पछिल्लो समयमा हामी पनि अब त्यसलाई अलिकति नजिकबाट हेर्ने कोसिस गऱ्यौँ। त्यसो हुँदाखेरि अहिले चाहिँ तपाईँहरू लगायत सम्पूर्ण साम्पाङहरू देशभरि विदेशभरि छरिरहेका हरेक साम्पाङले सहयोग गरेर आज खोकोलुङ, रुमालुङ र साम्फेलुङको जमिनलाई चाहिँ एउटा खरिद गर्न सक्षम भयौँ।
हजुर हजुर हजुर
सँगसँगै यहाँको अब एक किसिमको संरचनाको डिपिआरहरू बनाएको छ। यी सबै कुरालाई हेर्दाखेरि वास्तवमा यो पुस्तान्तरण हस्तान्तरणको असर पनि हो।
हजुर
हामीले यहाँ खोकोलुङ फुटबल क्लब अथवा खोकोलुङ युनाइटेड क्लब पछि बनायौँ हामीले।
हजुर
त्यसको उद्देश्य भनेकै खोकोलुङलाई चाहिँ हामीले प्रमोट गर्नु थियो र त्यो सँगै सांस्कृतिक हजुरले हेरिहाल्नुभयो, यहाँ पूजा गर्ने तरिका, यहाँ चाहिँ हामीले कुबीहरूलाई नोक्सालाई त्यो साय चचोला खाँचो गर्ने तरिका लगायत चाहिँ यहाँनिर अब सुरुवात गर्दाखेरि हामीले यहाँ चाहिँ दियो क्लास बालेर चाहिँ सुरु गर्दैछौँ।
हजुर
तर यहाँ दीप प्रज्वलन फरक ढङ्गबाट हुँदैन, आधुनिकीकरण हुँदैन मेरोमा त।
हजुर हजुर।
त्यसो भएको हुनाले यो क्षेत्र हाम्रो वंशको बाजे बराजुले, हाम्रो बाउहरूले अनि बाउहरूले हामीले हस्तान्तरण गर्दै गएको हुनाले हामीमा सबै कुरा जानुपर्छ।
त्यसलाई पछ्याउँदै हामीले जानुपर्छ भन्ने।
संस्कृति किराँत राईहरूको त्यही हो, हामीमा लिखित कुनै छैन।
हजुर यो हजुर हजुर
लिखित नभएर हामीले चाहिँ पुस्ता हस्तान्तरण चाहिँ आफ्नो बालबच्चाले दिँदै जाने क्रम।
यो साम्फेलुङ ए के अरे खक्लुङ ढुङ्गा त्यो बल्छ भन्ने कुरा चाहिँ यो पूर्वकालको कुरा हो कि अहिले पनि त्यस्तै अवस्थामा छ?
यो इतिहास खण्डकालमा त्यस्तो थियो भन्छ।
हजुर
अब अहिले पनि पुर्खाहरूले चाहिँ धामीहरूले चाहिँ देख्छौँ भन्छ, तर अब यो शताब्दीमा आइपुग्दा सायद त्यो कमै होला।
हजुर
तर
हजुर
मुन्दुमका ऋषियाहरूले त्यस्तो भन्छ। र संस्कृति रूपमा हेर्ने भने वास्तवमा हो जस्तो पनि छ। अहिले हामीले भर्खरै यो ढुङ्गाको रुमालुङ चाहिँ उत्खनन गऱ्यौँ थोरै पूजा गर्न, यो ढुङ्गाको साइज अलिकति कम माथिको होला, तर त्यसको आकार उस्तै उस्तै जानेछ।
हजुर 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 हजुर। अनि अहिले देखिएको कुरो तपाईँको यो थाथलोमा तपाईँहरू हुनुहुन्छ र हामी जस्ता अन्य धेरैजना यो थाथलो छोडेर बाहिर गएका छौँ। अब उहाँहरू र यहाँ थाथलोमा भएको युवाहरू बिचको एकता यो जुन लेखाले गराउने प्रयासहरू गरिरहेको छ, तर यो एकता अलिकति छैन, अलिकति केही भिन्नता सोचहरू छ भन्ने छ। अब आजको युवाहरूले चाहिँ त्यसलाई एकता गराउनको लागि कस्तो खालको प्रयासहरू गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यसो छ, त्यो सवालमा चाहिँ एकदम पोइन्टेड कुरा गर्नुभयो। म आफै पनि संस्थागत रूपमा चाहिँ आधिकारिक कुनै समितिको मान्छे होइन, एउटा सल्लाह दिने मान्छे मात्रै हो।
हजुर हजुर ए
र पनि हामी साम्पाङ भन्नु साथै पहिलो भाषा, संस्कार, संस्कृति र भूगोललाई हामीले हेर्नुपर्छ। त्यो भूगोलको आधारमा हामी एकबद्ध बन्नुपर्छ।
हजुर
संस्था त एउटा आधार मात्रै हो, त्यो एउटा सीमित व्यक्तिहरूको पद हुन्छ, त्यसले मिलाउने कुनै एउटा कार्यकालले राम्रो गर्ला, कुनैले नगर्ला, फरक त्यति हो।
हजुर हजुर
तर संस्था र समुदाय र भाषा, संस्कार, संस्कृति र भूगोल चाहिँ आफ्नो हो। त्यसलाई हामीले सबैले एकै रूपमा बुझ्यो भने एकता हामी हुन्छौँ।
र हाम्रो यो क्षेत्रबाट भन्नुपर्दा हाम्रो चाहना त्यो हो, हामी संस्थामा आबद्धै नभए पनि आफ्नो भाषा, संस्कार, संस्कृति र भूगोललाई माया गर्नुपर्छ। र हामी एक हौँ भन्यो भने हामी त्यसमा दुई मत हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अन्तमा यहाँको पूर्ण परिचय पनि दिनुहोस् न मलाई।
म तिलक साम्पाङ किराँती, केपिलासगढी गाउँपालिका वार्ड नम्बर 3 खोकमा निवासी, खोकलो यहाँ थोरै तलतिर मेरो घर छ।
हजुर हजुर हजुर
र खास चाहिँ म एउटा सञ्चारकर्मी पनि हो, किराँत दर्पण.com चलाइरहेको थिएँ।
हजुर
अहिले चाहिँ म अलिक प्यासिभ जस्तो भएको छु र तत्काल अहिले चाहिँ व्यक्तिगत रूपमा संस्कृति र मुन्दुमको अध्ययनको लागि गाउँ बसिरहेको छु।
हजुर हजुर हजुर। हवस्, जानकारी विचारको लागि धन्यवाद।
Thank you समय दिनु।
हस् दर्शकवृन्द, यस क्षेत्रका यस हाम्रो पुर्खौली थातथलोमा रहनुभएका एकजना यहाँको स्थानीय युवाको विचारलाई पनि मैले यहाँहरू सामु राखेको छु र यहाँलाई यहाँहरूले पनि मनन गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेँ।
झन्डा गाडेको छौँ, त्यहाँ आएर आफ्नो साकेला सुन्ने प्रदर्शन गर्नको लागि हामी अनुरोध गर्छौँ। तपाईँहरू यो मैदानमा एउटा हाम्रो साम्पाङहरूको झन्डा गाडेको छौँ, त्यो झन्डामा गाडिदिनुको लागि हार्दिक।
दर्शकवृन्द, किराँत साम्पाङ राई जुम्लेखाको यस कार्यक्रममा यो यहाँको यो भूभाग भर्खर मात्रै साम्पाङ राई जुम्लेखाले खरिद गरेको छ। उक्त भूभाग हस्तान्तरण गर्ने कार्यक्रमको यस कार्यक्रममा देशभरिका विभिन्न साम्पाङ राईहरू यहाँ उपस्थित हुनुभएको छ भने आज यस कार्यक्रमकै बीच मध्यान्तरमा यहाँ साकेला नाच, यो साम्पाङ राईहरूले साकेला नाच नृत्य प्रदर्शन गरिरहनु भएको छ।
दाजु तपाईँ चाहिँ आउनु न, अगाडि आउनु न भने क्या।
बुनुहरू चाहिँ गलेको हो
हजुर,
के हो? तिम्रो नाम भन त बुनु, भन न।
मेरो युमिका।
युनिसा, युमिका, यता बुनु।
युमिका। हजुर। कला।
सृष्टिकला। यो साकेला नाच नाच्नु कहाँ सिक्यो भने?
गाउँमै।
ए, यी सिकाउँछन्?
हजुर, हामी सिकेको।
ए आफै?
हजुर, काकाहरू हुनुहुन्छ, उनीहरूले सिकाउनु भयो।
ए सिकाउनुहुन्छ? सधैँ सिकाउनुहुन्छ कि त्यो साकेला आएको बेला चाहिँ?
साकेला आउनुभन्दा त्यस्तै 10-15 दिन अगाडिबाट सिकाउनुहुन्छ।
ए, कति वर्ष भयो नानीहरूले चाहिँ नाचेको?
3 वर्ष। 3 वर्ष भयो।
3 वर्ष अगाडिदेखि नाच्न थालेको?
हजुर।
वर्षमा दुईचोटि हुन्छ होइन? यो यतातिर चाहिँ कहाँ हुन्छ?
यता हाम्रो पाठेकामा।
पाथेका भनेको त यता होइन?
हजुर।
ए ल हौ, चटपटे मुख रसायो नि मेरो। ल धन्यवाद बुन्नुहरू, भिडियो गरेँ ल।
वास्तवमा धेरै हजारौं वर्ष अगाडिदेखि बाहिर छरिएर, यही ठाउँबाट बाहिर छरिएर रहेको साम्पाङहरू आज हामी पुनः यो ठाउँको प्रवर्धनको लागि लागि परेका छौँ।
दर्शक, यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्री अहिले आइसक्नु भएको छ।
ल, भौतिक पूर्वाधार कोशी प्रदेशको माननीय मन्त्रीज्यू आउनु भएको छ। भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्रीज्यू, उहाँलाई हार्दिक स्वागत तथा।
आजका यस कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्रीज्यूको हस्तबाहुलीबाट दीप प्रज्वलन गरी आजको यस भव्य कार्यक्रमको उद्घाटन सुरु गरिरहनु भएको छ।
त्यसो भएको हुनाले हामी अब यो खोकोलुङ रुमालुङ साम्फेलुङले अब एउटा बृहत रूपमा लान सक्ने एउटा माहौल देखिरहेको छु, जो हाम्रो केन्द्रीय अध्यक्ष वीरकाजी दाजु आजको यहाँ चाहिँ सभापति हुनुहुन्छ। उहाँलाई सम्झिँदाखेरि खोकोलुङ साम्फेलुङको अर्थ तपाईँलाई प्रष्ट रूपमा अब भन्न चाहन्छु, यो विकाससँग जोडेको कुरा भएको हुनाले उहाँलाई धन्यवाद दिँदै खोकोलुङ रुमालुङ साम्फेलुङ भन्ने गरिन्छ। खोकोलुङ भनेको के हो, रुमालुङ भनेको के हो? मुन्दुमले दिएको एउटा अंशहरू छ त्यहाँनिर। खोकोलुङको ख भनेको त्यो, लुङ भनेको ढुङ्गा, रुमालुङमा चाहिँ के हो त फेरि रुमालुङ? रुमालुङको अर्थ पनि मुन्दुममा हेर्ने हो भने हामीभित्रको एउटा भाले पोथीको अंश है भनेर कतिपय त क्यालेन्डरमा देख्नु भयो होला, त्यो एउटा पोथी ढुङ्गा भाले ढुङ्गा भनेको छ, त्यो पनि होइन, फेरि त्यो पनि अलिक फरक होला। त्यो हेर्दै जाने हो भने खोकोलुङ रुमालुङमा पहिलोचोटि को पुर्खा आयो भन्छन्। यहाँ चाहिँ कतिले सुना भन्नु त त्यो पनि होइन। यहाँ चाहिँ छिलाम्ने लाम्ने मिले, यहाँ तलतिर एउटा कुवा छ, त्यसलाई साम्फेलुङ भन्छ, जहाँ एउटा सम्पट ढुङ्गा, ठुलो चप्लेटी ढुङ्गामा पाइला टेकेर आइसकेपछि त्यो ढुङ्गामा बसोबास गर्दै आएका जातिहरू साम्फेलुङबाट साम्फा भन्दै पछि उनीहरू साम्पाङ बनेको इतिहास हो भन्ने पनि गरिन्छ। र हामी प्राय हरेक अंश साम्पाङको मुन्दुङको अंशको हरपमा यो कुराहरू भेट्न सकिन्छ। र संस्कृतिमा हामी कहीँ लोप भइसकेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। हामी यहाँ साकेला नाच्न कहीँ हिचकिचाउँछौँ, यहाँ एउटा कालो भूमि साकेला पनि छ भन्ने कुरा गरिन्छ। त्यसो भए हामीले साकेला कमै यहाँभित्र नाच्ने गर्छन्। भर्खरै मैले केही गाउँको दाजुभाइहरूसँग सल्लाह गरेर दुईटा झ्याम्टा दिक्तेलबाट लिएर आएको छु र साकेला नाच्न सिक्दैछौँ। केही साथीहरू डराउँदै पनि छन्, केही नाच्दै पनि छन्। कतिले त भने यहाँ साकेलामा नाच्नै हुँदैन है पनि भने। हाम्रो संस्कृति तर हामीले सुरु गर्यौँ। मान्छे एक दिन मर्नै छ, निश्चित रूपमा मरिन्छ, जन्मपछि मृत्यु हुन्छ, त्यो निश्चित छ। यदि हामीले राम्रो काम गर्दाखेरि मरिन्छ भने त्यो मर्न पनि तयार हुनुपर्छ। तर त्यसो पनि होइन, बाजे पुर्खा पितृहरूलाई सम्मान गर्दाखेरि, ढोक्दाखेरि, पुज्दाखेरि कोही मर्छ? यो भ्रमित कुराहरूदेखि टाढा बस्नुपर्छ। त्यसो भएकोले हामी मुन्दुमसँग जोडेका कुराहरू, संस्कृतिसँग जोडेका कुराहरू सँगसँगै खोकोलुङ रुमालुङ साम्फेलुङलाई अझ योभन्दा पनि बृहत रूपमा संस्कृतिको एउटा विकास गर्नुपर्छ र संस्कारको विकास गर्नुपर्छ, त्यो भाषाको विकास गर्नुपर्छ, भूगोलको विकास गर्नुपर्छ। आज यो भाषा र भूगोललाई विकास गर्ने हो भने वास्तवमा केपिलासगढी एउटा समृद्ध बन्ने अवस्था पनि देखिन्छ जस्तो मलाई लाग्छ। हामी सँगसँगै जोडिएका यहाँ ढाल तरबार पनि छन्, यहाँ माथि चाहिँ चिलिमढुङ्गा छ, ढोल टाँसे छ, हामीसँग चिरिलुङ छ, पाटेकामा रहेको लावालुङ छ। लावालुङ फेरि के हो त? जब पिता पुर्खाहरूले अथवा कुबी नक्सलहरूले अथवा तयामीहरूले त्यहाँ चाहिँ लावालाई चाहिँ सफा गर्ने अथवा त्यहाँ चाहिँ कहीँ फसेको यताउति भएको लावाहरूलाई चाहिँ त्यहाँ चाहिँ धुएर फेरि पनि त्यो बिरामीलाई सफा गर्ने कुराहरू अथवा उसले दिने कुराहरू हुन्छ। त्यसैले लावालुङबाट त्यो गाउँको नाउँ ललुङ पनि बनेको छ।
म तपाईहरुको भाइ छोरा भतिज सौधन्द्रा युनिक साम्पाङको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार, हार्दिक सेवा गर्न चाहन्छु। आज हामी एउटा विशेष कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रम हाम्रो जुम्लेखा नेपालको हकमा अत्यन्तै सान्दर्भिक, अत्यन्तै महत्त्वपूर्ण र यो ऐतिहासिक रहेको छ। ऐतिहासिक यस अर्थमा रहेको छ कि किराँत साम्पाङ राईहरूको उद्गम थलो भनिएको यो साम्फेलुङ खोकोलुङमा रहेको यो जग्गा आजदेखि हामीले स्वामित्व ग्रहण गरिरहेका छौँ र यो जग्गाको स्वामित्व भर्खरै मात्रै हस्तान्तरण भइसकेको अवस्था रहेको छ। यस पछाडि हामीले यो जुम्लेखा नेपालको नाममा यो जग्गा हस्तान्तरण भएर ल्याइसके पछाडि आजदेखि यो जग्गा, आजदेखि यो माटो र आजदेखि यो भूमि यो संस्थागत भएको छ। यसर्थ भोलिको दिनहरूमा हामीले यो जग्गा हाम्रो हो भनेर अझै पनि दाबी गर्ने ठाउँहरू प्रशस्तै यसको आधारहरू निर्माण भएको छ।
त्यस कारणले गर्दा आज अझै पनि हाम्रो साकेलाहरू नाचेर हामीले एक अर्कामा माया सटासा चिन्जान गर्न आवश्यक छ। त्यस कारणले गर्दा सधैँ सधैँ वर्षेनी हामीले यो कार्यक्रमहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कति साम्पाङ दाजुभाइहरू, गैर साम्पाङ दाजुभाइहरू धर्मको हिसाबले अन्य धर्ममा भए तापनि तर तपाईँहरूको उत्पत्ति, तपाईँहरू साम्पाङ हो, पहिलो कुरा चाहिँ साम्पाङ हो। त्यस कारणले गर्दा यो ठाउँको संरक्षणको निम्ति, यो ठाउँको संवर्धनको निम्ति र साम्पाङहरूको उत्पत्तिको थलोको संरक्षणको निम्ति तपाईँहरूको पनि भूमिका उति नै हुनुपर्छ, उति नै आवश्यक छ।
यो अत्यन्तै नितान्त राम्रो काम गरिरहनु भएको छ। यो कसैले गर्न सकिरहेको अवस्था छैन। यो खोजको विषय पनि छ। आज 10-12 वटा जिल्लामा साम्पाङहरू छरिएर बस्नु भएको छ, तर उद्गम भूमि त यो हो। उहाँले सायद यो प्रोसेस चाल्नु भएको थिएन भने आज साम्पाङहरू देश विदेशमा छरिएर बस्नु भएको होला, देश विदेशमा आफ्नो पहिचान र नामहरू कहलाएर बस्नु भएको होला, धेरै पढ्नु भएको होला, धेरै सम्पत्ति कमाउनु भएको थियो होला, तर यो भूमि देख्नु भएको थियो कि थिएन? म कुन ठाउँमा जन्मिएको, म कुन भूमिमा उत्पत्ति भएर निक्लेँ र मैले त्यो भूमिको पूजा गर्नुपर्छ कि पर्दैन भन्ने कुरा सायद धेरै मान्छेले बिर्सिसकेको हुनसक्छ। त्यसैले पनि उहाँलाई धन्यवादको पात्र मैले प्रदेश सरकारकै तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि यस्ता कामहरूले हाम्रो धर्म संस्कार संस्कृतिको संरक्षण त हुन्छ नै, यसले प्रदेश सरकार र देशलाई, सङ्घीय सरकारलाई पनि, नेपाललाई पनि अत्यन्तै ठुलो टेवा पुग्ने मैले विश्वास लिएको छु। किनभने नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यो हाम्रो संविधानमा उल्लेखित भएको कुरा हो। बाहिर उल्लेख नभए पनि, हामीले कार्यान्वयन गर्न नसकिरहे तापनि यो संविधानमा लेखिएको कुरा हो। यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने, हामीले यसको प्रबन्धन गर्न सकेनौँ भने अबको दिनमा हाम्रा संस्कार संस्कृतिहरू लोप हुँदै जान्छ। म एउटै मात्र उदाहरण दिन चाहन्छु। आज हामीले धेरै वैज्ञानिकहरू जन्माएका छौँ, विश्वमा धेरै वैज्ञानिकहरू जन्मिएको छ, तर कल्पना गर्नुहोस् त, त्यो जाँडबाट त्यो रक्सी कसरी बन्यो, त्यो कोदोको दानाबाट जाँड कसरी बन्यो, त्यो जाँडमा त्यो चितुको जरा लाउनुपर्छ भन्ने कसले सिकायो? त्यस कारणले वैज्ञानिकहरू त आज जन्मिएको होइन रहेछ, वैज्ञानिकहरू त हिजो जन्मिएको रहेछ, पहिले नै जन्मिसक्नु भएको छ। हाम्रा पुर्खाहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले सम्झाउनुपर्छ। हामी वैज्ञानिकको कोखमा जन्मेको मान्छेहरू, तर अहिले हामीले आफ्नो थाक थलोहरू बिर्सँदै गर्दा, हामीले आफ्नो संस्कार संस्कृतिहरू बिर्सने प्रयत्न गर्दै गर्दा आज हामीले कतिपय समुदायले धोका पनि पाइरहेको परिस्थिति छ। त्यसैले हामी अब धर्म संस्कार संस्कृतिलाई बचाउँदै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेको जुन समुदायहरू छौँ, यसलाई अझै बलशाली ढङ्गले उठाउनुपर्छ। हाम्रो धर्म संस्कार संस्कृतिको संरक्षण मात्र अब विकल्प यो सरकारले जिम्मा लिनुपर्छ।
यो किराँत साम्पाङ राई जुम्लेखा 64 सालको स्थापनाकालदेखि यहाँसम्म आइपुग्दा मैले त सानो एउटा इँटा थपिदिएको काम मात्रै गरेको छु। योभन्दा अगाडि थुप्रै सफ्टवेयरहरूको कामहरू, थुप्रै मान्छेको सामाजिक विकासका कुराहरू, सामाजिक एउटा उन्नयनका कामहरू, थुप्रै चेतनाका कामहरू, थुप्रै लेखापढीका कामहरू, थुप्रै पुस्तकहरू, थुप्रै बोलीचालीका भाषाका साम्पाङका मुदुम संस्कार संस्कृतिका कुराहरू जगेर्ना गर्नका निम्ति योभन्दा अगाडिका हाम्रा अग्रज, हाम्रा कार्य समितिहरूले थुप्रै काम गर्नुभएको छ। मात्रै हामीले एउटा हाम्रो कार्यकालमा एउटा किराँत साम्पाङ राई जुम्लेखा संस्कार संस्कृतिको विकासका निम्ति एउटा इँटा मात्रै थपिएका छौँ र अझै गर्ने काम त अनन्त धेरै धेरै नै कामहरू छन्। यस कार्यमा सहयोग गर्नुहुने हामीले जुन योजना र निर्णयहरू गर्यौँ त्यो निर्णयमा सार्थक उपलब्धि हासिल गर्नका निम्ति थुप्रै अभ्यासहरू, थुप्रै यसको के अरे पक्षहरू छन्। त्यो पक्ष भनेको पहिलो त जगधनी हुनुहुन्छ। जगधनीज्यूले जुन हामीलाई हाम्रो साम्पाङ संस्थाप्रति सदा सहायता देखाउनु भयो र उहाँले यो जग्गा हामीलाई दिने वचन गर्नुभयो र आज हामीले जग्गा लियौँ, उहाँप्रति पहिलो त हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछौँ। किराँत साम्पाङ राईका हाम्रो अघिल्लो कार्य समितिहरू, योभन्दा अगाडिका कार्य समितिहरूले जुन जमर्को गर्नुभयो त्यो जमर्कोले हामीले एउटा मार्ग निर्देश गरेको मात्रै हो। त्यसमा उहाँले थुप्रो मिहिनेत गर्नुभएको छ, त्यो मिहिनेतलाई सार्थक रूप पाएको मात्रै हो। त्यसले गर्दा आज किराँत साम्पाङ र जुम्लेखा नेपालभित्रका हाम्रा साम्पाङ समुदाय जस्तो 10वटा जिल्लामा आज हामीहरू सङ्गठित छौँ, ती 10वटा जिल्लाका हाम्रा साम्पाङ समुदायले दिनुभएको सहयोग, उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको जुटी दिनुभएको एउटा बलले आज जग्गा त हामीले लिन सफल भयौँ। त्योसँगै हामीसँग आज प्रमुख अतिथिज्यूले, वक्ताज्यूहरूले, विशेष अतिथि विशिष्ट वक्ताज्यूहरूले भन्नुभयो, हामीलाई एउटा ऊर्जा मिलेको छ। इतिहासका कालखण्डमा धेरै कामहरू गरिन्छ होलान्, धेरै कुराहरू हुन्छन् होलान्, त्यो भविष्यले बताउँछ र भविष्यको गर्भमा छ। तर अहिले जुन काम एउटा गरियो त्यो साम्पाङ समुदायहरू एकता र युनिफाइड हुने, साम्पाङ समुदायहरू एउटा सूत्रमा बाँधिएको भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो भन्ने मलाई लागेको छ। हामी साम्पाङहरू आज 10वटा जिल्लामा छौँ। अझै हामी इलाम जिल्ला र झापा जिल्लासँग हामीहरूले कोअर्डिनेसन गर्न सकिरहेका छैनौँ। आज झापा जिल्लाबाट एमएस सर आउनु लगायत सुभाष सर आउनुभएको छ। यो कार्यक्रम उहाँले देख्नुभएछ पेजतिर, उहाँले सामाजिक सञ्जालतिर देख्नुभएछ। त्यो सामाजिक सञ्जालको आधारमा उहाँले यो कार्यक्रमलाई खोज्दै आउनुभयो। विशेष गरिकन उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको उपस्थितिले हाम्रो मनोबल बढेको छ, उहाँहरूको उपस्थितिले हाम्रो एउटा सौहार्दपूर्ण अगाडि बढ्ने वातावरण मिलेको छ भन्ने मलाई लागेको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले यी कार्यक्रमहरू गर्दा अडुवा अबडुवा त थुप्रै हुन्छ जीवनमा। मान्छेको एउटा सानो काम, हाम्रो नेपाली समाज न हो, हामीले एउटा सानो काम गर्दा थुप्रो ढोकिरहेको परिस्थिति देखिरहेको अवस्था नै छ। तर यति सानो काम भन्दैमा पनि यहाँ थुप्रै मान्छेको महत्त्व र मूल्यहरू छ। यहाँ थुप्रै हाम्रो समाज समुदायहरूको के अरे समय व्यतीत भएको छ। यहाँ मोरङ जिल्लाका हाम्रा अध्यक्षज्यू लगायत जुम्लेखा लगायत किराँत साम्पाङ समुदायहरू, सुनसरी जिल्ला, भोजपुर जिल्ला, धनकुटा जिल्ला, पाँचथर जिल्ला, ताप्लेजुङ जिल्ला, उदयपुर जिल्ला र काठमाडौँ ललितपुर सबै जिल्लाका हाम्रो के अरे अध्यक्षज्यूहरू लगायत कमिटीहरू लगायत हाम्रो के अरे समुदाय साम्पाङ समुदायले थुप्रो योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसले गर्दा हामीले 13 रोपनी अहिलेलाई हाललाई यो फिल्ड चाहिँ 13 रोपनी 3 आना 2 पैसाको छ। त्यसभित्र हामीले 35 लाखको जग्गा धनीज्यूहरूसँग हामीले एउटा सम्झौता गरेको, खरिद बिक्री खरिदको सम्झौता गरेका थियौँ। नभन्दै हामीलाई यो साम्पाङ समुदाय लगायत अरू थुप्रै हाम्रो शुभेच्छुक शुभचिन्तकज्यूहरूबाट पैसाहरू रकमहरू प्राप्त भयो। कोही देउसी भैलो खेलेर हामी जम्मा गऱ्यौँ, कोही हामीले लौ न सहयोग गर्नु पर्यो भने हामीले आफ्नो कुराहरू राख्यौँ, हाम्रो योजनाहरू सुनायौँ, हामीले बुकलेटहरू तयार गऱ्यौँ, हामीले प्रोस्पेक्टहरू तयार गऱ्यौँ। त्यो प्रोस्पेक्टको आधारमा कसैले 50,000 गर्नुभयो, कसैले 1,05,500 गर्नुभएको छ, कसैले 51,000 गर्नुभएको छ, कसैले के अरे 1,10,000 गर्नुभएको छ, कसैले 1,07,000 गर्नुभएको छ, 1,07,000, 1,05,555 गर्नु यहाँ नाम वाचन गर्न सम्भव नभएको कारणले हामीले इन टोटलमा मात्रै गरेका छौँ। हामीले सहयोग गर्नुहुने सम्पूर्ण साम्पाङ समुदायहरूको प्रत्येक जिल्लामा त्यो एउटा सर्टिफिकेट बनाएर प्रमाणपत्र वितरण जिल्ला जिल्लामा गएर गर्ने हाम्रो कार्यक्रम छ। यो हजुरहरूलाई सूचना रहोस्। सबै सहयोग गर्नुहुने हाम्रो साम्पाङ समुदायभित्र सबै धर्मका, सबै पक्षका, सबै के अरे विचारका समुदायहरूलाई एकमुष्ट हार्दिक आभार गर्दै यो कार्यक्रम अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ओलानो।
दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा यतिखेर विभिन्न अतिथिगण, मन्त्री लगायत स्थानीय साम्पाङ दाजुभाइहरू यो समय साकेला नृत्य गरिराख्नु भएको छ। र मेरो आजको यो खोटाङको यो कोपिलासगढी गाउँपालिकासम्म आएको दृश्य र हाम्रो यो साम्पाङ राईहरूको यो यस कार्यक्रम सम्पूर्ण दृश्यहरू हेरेर यहाँलाई कस्तो लाग्यो र यहाँको पनि प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको यस कोपिलास गाउँपालिका वडा नम्बर 3 खोकमाबाट काका उमेश साम्पाङको साथमा म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।